हेलो नमस्कार सम्पूर्णलाई, के छ आराम हुनुहुन्छ होला? म पनि आज न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भनेको यस एसी पार्कसम्मको यात्रा हो। एसी पार्कमा चाहिँ मोना कतारको मासिक बैठक छ, त्यो बैठकमा जाने, अनि त्यसपछि के के हुन्छ यसो त्यसमा एटेन्ड हुने, त्यसपछि घुमफिर गर्ने र फर्किने हो। यो चाहिँ एसी पार्कमा हामी चाहिँ आइयो अहिले ट्याक्क लाएर। एसी पार्कमा चाहिँ यसको चाहिँ यहाँबाट एसी आउँछ कि यहाँबाट, त्यही हो यसको विशेषता। विशेषता चाहिँ यसको यही हो। एकदम घुम्नको लागि फ्यामिलियर एकदम मजादार छ। यस राम्रो छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो मोनाको कार्यक्रम छ भन्ने कुरा हो। खै खै के कसो छ है। एसी पार्कमा जस्तो मान्छेहरू बसिरहनु भएको छ। एसी पार्क चाहिँ एकदम राम्रो, एकदम घुम्नको लागि, फोटो सेसन गर्नको लागि यो चाहिँ एकदम यो रेस्टुरेन्ट जस्तै हो खानाको लागि। हाम्रो साथीहरू चाहिँ, सरहरू चाहिँ त्यहाँ मिटिङमा हुनु जस्तो लागिरहेछ मलाई। हामी दुईजना चाहिँ यस्तो आएको है होइन, सट्ट लाएर यस्तै छ, चलिरहेकै छ।
भन्न दाइको गल्ती छ भने तर खेलाडीले पनि बुझिदिनुपर्छ र हामीले पनि खेलाडीलाई बुझ्नुपर्छ। खेलाडीको चाहिँ इमान्दारी र अनुशासन पनि हुन पर्यो। यो बारेमा भाइलाई थाहा छ कि खेलाडी कस्तो छन् भन्ने कुरा भाइलाई थाहा छ।
संरक्षकज्यू,
अध्यक्षजीलाई
अध्यक्षज्यू,
एयरपोर्टमा स्वागत गर्न पाइयो। हामीले संस्थागत मिटिङमा तपाईँलाई स्वागत गर्नु पाइयो। दोहामा स्वागत छ। यस सोचे जस्तो रहोस् तपाईँको है त।
चटपटी पाइदिँदा नि।
कतारमा मोना कतार थियो, यो नेपालमा पनि छ, बहुद्देश्यीय कोष पनि छ। नेपालमा हामीले गर्ने कार्यक्रमहरूमा चाहिँ तपाईँको साथ सहयोगको अपेक्षा सहित मोना कतारलाई चाहिँ म्याग्दीमा चिनाउने काम गरिदिनु लागि पनि अनुरोध छोडेर चाहिँ म तपाईँलाई स्वागत गर्न चाहेँ है त। धन्यवाद।
ल, यहाँलाई स्वागत छ। भेटघाट अस्ति पनि भइयो। अब यो जनप्रतिनिधि आउनु भएको छ, यो सौभाग्य हाम्रो। अब हाम्रो यस्तै छ, यो एक दुई दिन क्याम्पतिर पनि डुलाउँला। त्यस पछाडि चाहिँ त्यही हिसाबले चाहिँ हाम्रो प्रवासको दुःख सुखलाई चाहिँ त्यहाँ तपाईँहरूको टिमसँग ब्रिफिङ गरेर यहाँबाट आउने आपद विपदका कुराहरूमा पनि हामीले सहकार्य गर्छौँ तपाईँहरूसँग।
रानिरहेको छु।
अब त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँलाई फेरि पनि यो हाम्रो यो मासिक बैठकमा यो पार्कमा फेरि पनि यसरी स्वागत गर्नुभयो। र विगत यहाँ हाम्रो सन्तोष रावलको फ्यामिलीलाई पनि हामी विगत दिनमा यही हामी बैठकमा यसरी नै यही ठाउँमै हामी चाहिँ उहाँलाई पनि स्वागत गरेको थियौँ। तपाईँ फेरि पनि स्वागत गर्नुभयो र हाम्रो बेनपा 9को चक्र केसीलाई पनि हामीले चाहिँ यसरी नै स्वागत गरेको थियौँ। तपाईँलाई पनि यसरी स्वागत गर्नु पाउनुभयो र यो
दोहादेखि एकदमै राम्रा राम्रा समाचार, राम्रो राम्रो खबर लिएर जानुहोस्। दुःख सुखमा मोना कतार छ। तपाईँले यो खबर लिएर जानुहोस्। मोना कतारको उद्देश्यमा पनि ख्याल
हजुरलाई कतारमा हार्दिक स्वागत छ। कतार बसाइ सुखद होस्।
एकजना महिलाबाट पनि त।
शिव सर, शिव उहाँलाई।
ल, हजुरलाई कतारमा स्वागत छ। कतार भ्रमण एकदम फलदायी बनोस्।
धन्यवाद।
आफ्नो परिचय दिनु न।
मेरो नाम सन्दीप केसी।
हजुर।
बेन नगरपालिका वडा नम्बर 4 को सदस्य। र यस कतारमा चाहिँ यो भ्रमणमा आउँदै गर्दा मोना कतार सम्पूर्णलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरू म्याग्दिली सम्पूर्णलाई चाहिँ भेट्न पाउँदा धेरै धेरै खुसी छ। र मेरो व्यक्तिगत र चाहिँ बेन नगरपालिकाको तर्फदेखि सम्पूर्ण मोना कतारका प्रतिनिधिज्यूहरू र मोना कतारमा आबद्ध सम्पूर्णलाई चाहिँ नमस्कार टक्राउन चाहन्छु।
हजुरको यात्रा एकदम फलदायी र सुखदमय रहोस्, हाम्रो शुभकामना यही छ है त।
धन्यवाद।
हाम्रो अध्यक्षज्यू के भन्नुहुन्छ
ल, उहाँलाई चाहिँ यसरी स्वागत गर्दै गर्दाखेरि एकदमै खुसी लागेको छ र यसरी यो उहाँलाई चाहिँ यो छोटो दोहाको छोटो उहाँको चाहिँ भ्रमण सुखमय रहोस् भन्ने मैले चाहिँ उहाँको चाहिँ यो दोहाको भ्रमण आनन्दमय रहोस्, आनन्दमय भयो होला भन्ने आशा व्यक्त गर्दै विशेष आभार व्यक्त गर्दछु उहाँलाई।
यहाँ सबै बसन्तलाई आउनु त। हाम्रो यहाँ के पाक्दै चटपट?
चटपट बनाउँदैछु नि त, मिठोबाट चाहिँ ननिकाल्नु ल।
तपाईँले निकालेन, चटपटले निकाल्यो। हो दाजु नमस्कार है।
नमस्कार, नमस्कार।
के छ रात्रिकालीन अभिवादन, के गर्दै हुनुहुन्छ?
एकदम ठिक छ, यो मिटिङ सक्नु लाग्यो अब। अब अन्तिम अन्तिम चरणमा छन्, अब लाग्ने होला बिस्तारै बिस्तारै।
कतारमा चाहिँ भेट्न पाउँदा चाहिँ म एकदमै धेरै खुसी छु र यस मोना कतारका अध्यक्षज्यू, महासचिव लगायतका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण म्याग्देली चेलीबेटी दाजुभाइ सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र बेनी नगरपालिकाको तर्फदेखि चाहिँ नमस्कार टक्राउन चाहन्छु। विशेष विशेष त हजुरहरूले चाहिँ 2-4 दिन म अगाडि नै आइसकेको थिएँ र हाम्रो म्याग्दी कतार मोनाका पदाधिकारी टिमहरू चाहिँ एयरपोर्टसम्म ल्याउन गएर नै पहिले स्वागत गरिसक्नु भएको छ र आज यस बैठकमा पनि फेरि हजुरहरूले चाहिँ पूर्ण स्वागत गरिदिनु भयो। त्यसका लागि चाहिँ म धेरै धेरै आभारी छु र हजुरहरूलाई विशेष विशेष धन्यवाद टक्राउन पनि चाहन्छु। र खुसी लाग्यो मलाई चाहिँ यस कतारमा आउँदै गर्दा चाहिँ सम्पूर्ण धेरै नेपालीहरूसँगै चाहिँ भेटघाट भइराख्यो। होटलमा बस्दा होस् अथवा चाहिँ जुनै रेस्टुरेन्टमा जाँदै गर्दा होस्, नेपालीसँग ठोकिराख्दा चाहिँ म नेपालमै छु कि जस्तो पनि आभास भयो। र सुन्नमा आयो 4 लाख 7 लाख जति चाहिँ नेपालीहरू चाहिँ कतारमा चाहिँ रोजगारीको सिलसिलामा हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनियो र यहाँ धेरै नेपालीहरू पनि देखियो। र आजको यस बैठकमा उपस्थित हुँदै गर्दा चाहिँ कता कता चाहिँ मै आफै चाहिँ कुनै म्याग्दीको एउटा कार्यक्रममा चाहिँ उपस्थित भएको जस्तो चाहिँ मैले चाहिँ महसुस गर्न पाएँ। यो चाहिँ महसुस हजुरहरूले दिलाइदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको चाहिँ गेम अनि हजुरहरूको चाहिँ तिजको कार्यक्रम चाहिँ हजुरहरूले चाहिँ आज जुन प्रस्तावमा ल्याउनु भयो, त्यो चाहिँ अवश्य नै भविष्यका दिनमा चाहिँ त्यसलाई चाहिँ हजुरहरूले राम्रो तरिकाले कार्यान्वयन गरेर चाहिँ सफलतापूर्वक चाहिँ कार्यक्रम सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ मैले विश्वस्त लिएको छु र चाहिँ अग्रिम आजै त्यो कार्यक्रम सफलताका लागि चाहिँ मैले शुभकामना पनि व्यक्त गर्न चाहेँ। र म आज चाहिँ नगरपालिकाको एउटा प्रतिनिधित्व गर्दै गर्दा पनि चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत चाहिँ थोरै चाहिँ फरक ढङ्गले चाहिँ चिनाउन हजुरहरूलाई चाहिँ खोजिरहेको छु। मेरो नाम चाहिँ केन खत्री हो र चाहिँ मेरो अर्को बोलाउने नाम चाहिँ सन्दीप खत्री हो। र विशेष गरी म एउटा चाहिँ जनप्रतिनिधि नभइकन पनि चाहिँ त्यो बाहेक पनि चाहिँ मैले चाहिँ एउटा चाहिँ म्याग्दीमा चाहिँ बोर्डिङ सञ्चालन गरिरहेको छु र बोर्डिङ बाहेक पनि चाहिँ मेरो चाहिँ कृषि छ, मेरो सुन्तला खेतीहरू छ। म त्यतातिर पनि चाहिँ व्यवसाय चाहिँ मैले गरिरहेको छु। र चाहिँ मैले हजुरहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा चाहिँ अहिले नेपालमा पनि चाहिँ केही गर्ने वातावरणहरू बनिरहेको छ। हजुरहरू पनि नेपाल चाहिँ फर्किएर चाहिँ हामीसँगै चाहिँ हातमालो गरेर चाहिँ हामी चाहिँ नेपालमै अझ व्यवसायकरण गरेर चाहिँ उहीँ आर्थिक उन्नति प्रगति गर्ने चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। र हामी सँगसँगै जोडिएर चाहिँ अझ नेपाललाई चाहिँ एउटा राम्रो नेपाल, होइन, आर्थिकले सम्पन्न नेपाल चाहिँ गराउने चाहिँ हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ हजुरहरूको चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ मैले धारणा पनि लिएको छु। र मैले हजुरहरूलाई म यो सङ्घ संस्थामा म्याग्दीमा पनि धेरै सङ्घ संस्थामा चाहिँ आफै जोडिएको हिसाबले चाहिँ यहाँ पहिला हाम्रो भलिबल सङ्घका अध्यक्ष पनि चाहिँ आउनुभएको थियो, तेजेन्द्र बानियाज्यू। उहाँले भलिबलको सुरुवात गर्दै गर्दा पनि हाम्रो एउटा चाहिँ गौमती खत्री विकास कोष छ, उहाँलाई चाहिँ हामीले चाहिँ 10 वर्षका लागि चाहिँ एउटा कन्ट्र्याक्ट गरेका छौँ र हामीले प्रत्येक वर्ष उहाँलाई चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीले चाहिँ 2-2 लाख रुपियाँ चाहिँ प्रत्येक वर्ष चाहिँ दिने गरिरहेका छौँ। र विगतमा पनि हामीले जेसिस जुन चाहिँ एउटा चाहिँ वर्ल्ड कपकै रूपमा चाहिँ एउटा विद्यार्थीहरूका लागि 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरूका लागि चाहिँ एउटा वर्ल्ड कपकै रूपमा चाहिँ म्याग्दीमा चाहिँ जुन फुटबलको एउटा महोत्सव हुन्छ, त्यसमा पनि हामीले चाहिँ अहिलेसम्मकै सर्वोत्कृष्ट प्राइज 1,52,000 पनि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ प्रायोजन गरेका थियौँ। र हाम्रो गौमती खत्री विकास कोषले विभिन्न जो जसलाई चाहिँ दुःख पर्छ, आपद विपद पर्दा अथवा चाहिँ शैक्षिक सामग्रीहरू खरिद गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ पुर्याउने सम्पूर्ण चाहिँ यस्ता सामाजिक क्रियाकलापमा चाहिँ आबद्ध भइरहेको छ। र मैले हजुरहरूलाई के भन्न चाहेँ भने पछाडि गौमती खत्री विकास कोषको तर्फदेखि हजुरहरूलाई चाहिँ म नेपाल फर्किसके पछाडि 20 थान चाहिँ जर्सी चाहिँ हजुरहरूको जुन चाहिँ यो भलिबल खेल्ने
हजुरहरूले चाहिँ सोचिराख्नु भएको छ। त्यसका लागि चाहिँ मैले प्रदान गर्नेछु भन्ने चाहिँ मैले आजै यहीँबाट चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहेँ। र हजुरहरूलाई चाहिँ कुनै पनि चाहिँ नेपालमा प्रशासनिक काम होस् अथवा चाहिँ कुनै त्यस्ता झन्झटहरू परेको खण्डमा चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यो समस्याको समाधान गर्ने चाहिँ प्रयत्न गर्नेछौँ र नगरपालिकाबाट पनि मोना कतारलाई गर्ने विशेष कुराहरू के के हुनसक्छ म्याग्दी जिल्लामा हजुरहरूको सुन्नमा आएको छ, एउटा मोना कतारले एउटा भवन आफै खरिद गर्दैछ जग्गा किनेर भन्ने पनि के के हुन्छ कानुनी झन्झटमा र हामीले कसरी सहुलियत गर्न सक्छौँ। म पक्कै पनि नगरपालिका फर्किसके पछाडि सम्पूर्ण टिमसँग बसेर मोना कतारलाई अझ सशक्त रूपमा चाहिँ कसरी चाहिँ लान सकिन्छ र मोना कतारका यहाँ जति पनि रहनुभएका छ बुद्धिजीवी युवाहरूलाई चाहिँ उहाँहरूको सोचलाई लगेर चाहिँ हामीले अझ बेनीनगर र सम्पूर्ण म्याग्दी जिल्लालाई कसरी चाहिँ विकसित गराउन सकिन्छ, उज्यालो म्याग्दी गराउन सकिन्छ भन्ने चाहिँ त्यसका लागि हामी सबै चाहिँ आबद्ध हुनेछौँ र हजुरहरू पनि हामीसँग भइदिनु होला भन्दै पूर्ण हजुरहरूले चाहिँ यहाँ चाहिँ न्यानो आतिथ्यता गरिदिनु भयो, त्यसका लागि विशेष विशेष मोना कतारलाई चाहिँ धन्यवाद दिँदै आजको बेलुकाको चाहिँ बसाइ हजुरहरूको सम्पूर्णको सुखद रहोस् भन्दै अझ सशक्त रूपमा चाहिँ म्याग्दी मोना कतार चाहिँ अझ सशक्त रूपमा चाहिँ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। बेनी नगरपालिका मोना कतारका खेलाडीहरूलाई जर्सी प्रदान गर्नु भन्नुभएको छ, उहाँलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद।
ल भयो ल। के छ भाइ, कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ तपाईँहरूको संस्था होइन, हाम्रो संस्था हो होइन, तर पनि म चाहिँ अब म्याग्दीतिरको नभएकोले गर्दा म त्यो संस्था जोडिएको छैन। ठिकै छ, राम्रो छ। अब त्यहाँको छलफलहरू कुराकानीहरू सुन्ने होइन, एकदम मन पर्यो, ठिकै लाग्यो, राम्रो छ होइन।
कस्तो लाग्यो?
अगाडि अगाडि बढ्दै जानु होला सबैजना, शुभकामना छ।
हामी चाहिँ घुमफिर गरियो अनि मिटिङ एटेन्ड भइयो अनि आइयो। अनि हजुरलाई एसी पार्कको कारण के भनेपछि एसी यो यहाँबाट चाहिँ एसी आउँछ, एसी चिसो एसी आउँछ यहाँबाट चाहिँ, त्यही भएर चाहिँ यसलाई एसी पार्क भनेको हो। बाहिर जति जस्तो गऱ्यौँ भने यहाँ चाहिँ एसी आउँछ, त्यो हिसाबले हो। हेर्नुहोस्। अनि यहाँ फेरि यो फेरि खर हो कि के हो यो? यो फेरि अचम्मै छ यो फेरि। यस्तो छ। आशा गर्छु हजुरलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। मैले जस्तो जानेको छु, जे जे गरेको छु, हजुरलाई मन नपरे पनि सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। अनि भएर चाहिँ हामी चाहिँ अब फर्किन लाग्यो, अब रुममा जाने, गाडी बोलाउने।
अब रुमतिर जाने हो, 8 बज्यो।
अनि गाडीमा चाहिँ म उबरमा हिँड्ने, हामी चाहिँ उबरमा हिँड्न एकदम मनपर्छ मलाई चाहिँ। उबरमा फाइदा चाहिँ के छ भनेपछि टक्क राम्रो हुने, भिआइपी हुने, यस्तो ल्याङ ल्याङ पनि नहुने। त्यो बाहिर चाहिँ पब्लिकमा चाहिँ ए इतना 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 भनेर डिस्काउन्ट गर्ने, यता गर्ने उता गर्ने किसकिस भन्दा टक्क एसी खाँदै जाने गरेर राम्रो हुन्छ। हामी चाहिँ एसी उबरमा चाहिँ हिँड्न मनपर्छ है। पब्लिक गाडी पनि ठिकै हो, तर पब्लिक गाडी भन्दा उबर चाहिँ एकदम टाइम पनि एकदम एक्ज्याक्ट हुने अनि सेवा सुविधा पनि राम्रो हुने, त्यो हिसाबले चाहिँ हामी उबरमा चढ्छौँ। हजुर पनि के गर्नुहुन्छ हाम्रो? हेलो दाजु नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ भिडियो बनाउँदैछु, यो चाहिँ युट्युबमा जान्छ के, हजुर सब्सक्राइब गर्नु होला सुमन सागर बिएमलाई।
हुन्छ
हजुरको यो भिडियो पनि आउँछ, आज यो मोना कार्यक्रम पनि आउँछ होइन।
हुन्छ हुन्छ।
हजुर चाहिँ यो मोनाको के के पदमा हुनुहुन्छ अरे यसो भनिदिनु न।
म भलिबल खेलकुद संयोजक। मेरो नाम चाहिँ पल सुन्दास।
हजुर।
मेरो घर म्याग्दी जिल्ला 9 घतान्तोरी पानी, हालको बसाइ कतारमा। मेरो 26 वर्ष पुगिसक्यो कतारमा कार्यरत गरेको। मलाई पल सुन्दास भनेर खेल क्षेत्रले चिनाएको छ। खेल क्षेत्रलाई मैले माया गर्दै हिँडेको छु। यो उमेर अवधिसम्म सायद म यो खेल क्षेत्रलाई बिट मार्ने मेरो चाहना थियो, तर पनि मलाई मनले मान्दैन। मनले नमानिसकेपछि मैले बिट मार्न सकेको छैन र म धरती छोडेर जाँदा पनि पल सुन्दास यस्तो थियो भन्ने मेरो नाम अमर रहनेछ भन्दै मेरा दुई शब्दलाई अन्त्य गर्छु। हस्त, धन्यवाद।
जय मोना भन्नु न।
जय मुना।
जय मोना।
जय कतार।
मोनाको मेन मोना हुन्छ नि, मोनाको स्पेलिङ खास के हो, किन मोना भनेको खास यसो हल्का आउँछ तपाईँलाई?
यसको बारेमा त मलाई पनि त्यति जानकारी छैन होइन। पहिला त म्याग्दी सेवा समाज भनेर हामीले चाहिँ संस्था नै स्थापना गरेको थियौँ र मोनाको लागि यसको फुल फर्मुला त मलाई पनि त्यो त्यति थाहा छैन। अब थाहा नभइकन मलाई यसको फर्मुला थाहा छ भन्दा भोलि मैले एउटा भन्ला, अरूले अर्को भन्ला, त्यसको रहस्य र नबुझिकन चाहिँ होइन हुँदैन, भन्न मिल्दैन।
यस्तै हो, उहाँ चाहिँ गाडी कुरेर बसिरहनु भएको छ। हामी पनि ठ्याक्कै यसो गाडी अब बोलाउने भनेर बाहिर निस्किनु भएको छ, भेटघाट भयो। उहाँ एकदम खेलपिर खेल्न एकदम माया गर्ने मान्छे, एकदम रमाइलो मान्छे, गीत सङ्गीत पनि यस्तै गाउने, दोहोरी पनि खतरै गाउनुहुन्छ उहाँले। भोलिका दिनहरू उहाँको दोहोरी गीत पनि मैले हजुरहरूमाझ देखाउने छु। म्याग्दी जिल्लाको मान्छे चाहिँ लोक दोहोरी गीत र गीत सङ्गीतमा एकदम लभ, एकदम माया गर्ने हुन्छन्, हजुरलाई थाहा नै छ।
टिकटक हेर्नु त।
यस्तै छ। यति भन्दै अब हामी गाडी साडी बोलाउँछौँ। यहाँ चाहिँ गाडीहरू पार्किङ छ। यति है त, ल।